नरेश भट्ट र ममता काफ्लेको केस, जहाँनिर आफ्नै एउटा कलिलो छोरीको अगाडि श्रीमतीलाई काठ काट्ने आराले टुक्रा टुक्रा बनाएर मासुलाई पोको बनाएर फोहोरमा फालिएको भन्ने घटना थियो। त्यो घटना अहिले सेलाउँदैछ या यो घटनाको विषयमा उनी ममता काफ्लेको न्यायको लागि आवाजहरू उठ्न छोडेका हुन् भन्ने जस्ता कुराहरू सामाजिक सञ्जालमा आइसकेपछि के छ त पछिल्लो चरणको अवस्था? ममताका श्रीमान नरेश भट्टलाई कस्तो सजाय हुन सक्छ उनी दोषी देखिए भने? आउनुहोस् आज यी विविध विषयमा केही चर्चा गर्नेछौँ र यो घटना सुरुवाती दिनदेखि अहिलेसम्म आइपुग्दा अब झन्डै एक वर्ष पुग्नै लागेको छ र एक वर्ष पुगुन्जेलसम्म पनि यो घटना घटिसकेपछि बीचमा आएका उतार चढावहरू र यो घटना घट्नुका कारणहरू केही आज विस्तृतमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्दैछु। दर्शकवृन्द, पछिल्लो चरणमा ममता काफ्लेको केसलाई लिएर धेरै दर्शकहरूले सामाजिक सञ्जाल टिकटकहरूमा पनि कुनै अपडेट आएको छैन र युट्युबमा पनि कुनै अपडेट आएको छैन। यो घटनाको के भइराखेको होला, ती छोरीको अवस्था के होला, त्यसै गरी नरेश भट्ट चाहिँ अहिले अदालतमा उनले कस्ता बयानहरू दिइराखेका छन् होला भन्ने धेरैलाई जिज्ञासा भएकै कारण पनि यो भिडियो बनाउँदैछौँ। यो घटना निरन्तर अझै पनि प्रभावकारी ढङ्गबाट अनुसन्धान भइराखेको घटना हो। सामाजिक सञ्जालमा मात्रै यसका अपडेटहरू नआएका हुन्। सामाजिक सञ्जालमा जसले अपडेट दिनुहुन्थ्यो उहाँहरूले अपडेट दिन मात्रै नसकेको हो र यो घटनालाई जति प्रभावकारी ढङ्गबाट अनुसन्धान गरिनुपर्ने थियो त्यो अनुसन्धान चाहिँ निरन्तर भइराखेको छ। र यो घटनामा ममताको छोरीको अवस्था के छ भन्ने धेरैले जिज्ञासा लिनुभएको थियो। ममताको छोरीको अवस्था पनि निकै राम्रो छ। उनी आफ्नै हजुरआमासँग निकै हाँसी खुसी साथ चाहिँ बसिराखेको कुरा अहिले पछिल्लो चरणमा सामाजिक सञ्जालहरूमा उनै व्यक्तिहरूसँग निकट भएका धेरै व्यक्तिहरूले राखिरहनु भएको छ। र यहाँनिर चाहिँ सबै हेर्ने हो भने ममताको केसमा नरेश भट्ट सुरुवाती दिनदेखि कसरी फस्दै आए भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा रहेको छ। आफ्नै श्रीमतीलाई हत्या गरे होला नि त भन्ने प्रश्न उठिरहँदा नरेश भट्टका गतिविधिले नै त्यो कुरा देखाएको र के गतिविधि थिए ती गतिविधिहरूको बारेमा पहिला चर्चा गरौँ। सबैभन्दा पहिले त ममता काफ्ले नरेश भट्टको आश्रयमा अमेरिका गएकी व्यक्ति हुन् र त्यो पछि चाहिँ उनी आफै एकदमै राम्रो पेसामा, नर्सिङ पेसामा लागेकी व्यक्ति थिइन् र उनले चाहिँ काम गर्दै आएको जुन उनको कार्यक्षेत्र थियो त्यहाँका व्यक्तिहरूले ममता दुई चार दिनदेखि अफिसमा सम्पर्कविहीन भएर नआएको कुराले चाहिँ उनी घरसम्मै पुगे र त्यहाँ पुग्ने बेला ममता त्यहाँ नभएको कुरा भइसकेपछि प्रहरीलाई खोजी गरिदिन आग्रह समेत गरे र त्यसरी गरिएको आग्रहमा चाहिँ नरेश भट्टका धेरै गतिविधिहरूले त्यहाँनिर नरेश भट्टलाई नै शङ्काको घेरामा तानेको हो। नरेश भट्टले के के गतिविधि गरेका थिए भन्दा सबैभन्दा पहिले त उनले ममता हराएको सूचना अफिसमा पनि गराएनन् र प्रहरीलाई पनि गराएनन् र जब उनको ममताको काम गर्ने ठाउँबाट ममता हरायो भनेर प्रहरीलाई सूचना दिए, त्यो पश्चात चाहिँ त्यो सूचना दिएको थाहा पाएपछि मात्रै नरेशले श्रीमती हराएको हो भनेर चाहिँ प्रहरीलाई भनेका थिए। र त्यो पछि नरेशकै घरमा आएर खानतलासी गर्ने बेला त्यहाँ धेरै किसिमका प्रमाणहरू भेटिएका थिए। त्यहाँनिर सबैभन्दा पहिले त उनको मास्टर बेडरुमदेखि बाथरुमसम्म कुनै शवलाई घिसारेको जस्तो र रगतका छिट्टाहरू देखिएका जस्ता प्रमाणहरू फेला परे र ती प्रमाणले नरेश भट्टलाई अनुसन्धानको घेरामा तान्यो र त्यो पछि तान्ने बेला चाहिँ त्यहाँ सबै खानतलासी र उनको घरलाई चेक जाँच गर्ने बेला चाहिँ त्यहाँनिर धेरै किसिमका गतिविधिहरू देखिए, जुन गतिविधिले चाहिँ नरेश भट्टले अरू दैनिक जीवनमा गर्दै आएको भन्दा त्यो जुन ममता काफ्ले हराएको समय थियो त्यो समयमा गरेका गतिविधिहरू चाहिँ एकदमै शङ्कास्पद देखिए, जहाँनिर उनले दैनिक जीवनमा प्रयोग गर्ने पानीहरू सयौँ गुणा बढी पानी प्रयोग गरेको, त्यसै गरी उनका चाहिँ जुन गाडी थियो उनले फोहोर फाल्ने ठाउँ थियो ती फोहोर फाल्नको लागि चाहिँ उनले लामो दूरीसम्म गएर फोहोरलाई फालेको, त्यसपछि फोहोर फाल्ने ठाउँमा चाहिँ उनले ग्लोभ्सहरू चाहिँ हातका चक्रहरू नसर्ने खाले ग्लोभ्सहरू लगाएर फोहोरलाई व्यवस्थापन गरेको देखि लिएर यी सम्पूर्ण कुराहरूले चाहिँ नरेश भट्टलाई अब नरेश भट्टले नै ममताको हत्या गरेका हुन् कि भन्ने चाहिँ शङ्काको घेरामा आयो। र त्यो समयमा नरेश भट्टले आराहरू किनेको, त्यसपछि चक्कुहरू किनेको भन्ने कुरा चाहिँ मिडियामा आएको थियो योभन्दा पहिले, ती कुराहरू पनि फेला नपरेको र उनको जुन टेस्ला गाडी थियो त्यसको सबै रिपोर्टहरू बाहिर निकाल्ने बेला चाहिँ नरेश भट्टले फोहोर फाल्नको लागि टेस्ला गाडीलाई प्रयोग गरेर टाढासम्म गएको र केही पोकाहरू लिएको त्यहाँको क्यामेराहरूमा पनि कैद भएका यी सम्पूर्ण कुराहरूले नरेश भट्ट चाहिँ दोषी नै हुन् भन्ने कुराहरूलाई चाहिँ अझै धेरै व्यवहारिक रूपमा देखाएको छ र कानुनी रूपमा पुष्टि हुन भने बाँकी नै छ। अब लागौँ कानुनी कुरातिर। नरेश भट्ट जब पक्राउ परे त्यो पछि नरेश भट्टको छोरीको लागि भनेर विभिन्न किसिमका फन्ड उठाउने उनलाई चाहिँ अब हामी सबैलाई थाहा छँदैछ नेपालीहरूको भावना कति कोमल छ र कति बहकिन्छन् भावनामा भन्ने कुरा चाहिँ त्यहाँबाट पनि प्रष्ट हुन्छ कि जहाँनिर ममताको छोरीको लागि फन्ड उठाउनुपर्छ र उनको पालन पोषणको लागि फन्ड भनेर उठाइरहँदा यति धेरै फन्ड उठेको थियो, त्यो कुरा पनि बिचमा विवादमा आउन पुग्यो र उनको हेरचाह अब कसले गर्ने भन्ने जस्ता नरेश भट्ट भित्र गइसकेपछि उनलाई भित्र लिन त मिलेन र ती बच्चीको अर्थात् ती बालिकाको चाहिँ हेरचाह कसले गर्ने भनिसकेपछि ममताकै आमालाई चाहिँ अर्थात् ममताको मम्मीलाई उहीँ अमेरिका बोलाएर चाहिँ ती छोरीको हेरचाह गर्न उनलाई जिम्मा दिइएको थियो र उहाँहरूले अहिलेसम्म निरन्तर ममताको छोरीको एकदमै राम्रोसँग हेरचाह गरिराख्नु भएको छ। र त्यो पश्चात चाहिँ अब यो घटनामा निरन्तर आवाजहरू यति धेरै उठेका थिए, जहाँ ट्रम्प नीति आउनुभन्दा पहिले घटेको घटना, ट्रम्पको कार्यकाल सुरुवात भइसकेपछि धेरै नेपालीहरू जो चाहिँ इलिगल रूपमा बस्दै आउनुभएको थियो ती नेपालीहरूलाई चाहिँ यो घटनामा आवाज उठाउन पनि समस्या आएको भन्ने जस्ता कुराहरू पनि आएका थिए र ट्रम्प नीतिले चाहिँ त्यहाँनिर ममताको केसमा धेरै प्रभाव पार्यो भन्ने जस्ता कुराहरू पनि आएका थिए। र यसरी निरन्तर अहिले पछिल्लो चरणमा हेर्ने हो भने यो घटनामा आवाज उठाउनेहरू को छन् त भन्ने तपाईँहरूलाई लाग्न सक्ला। निरन्तर आवाजहरू उठिराखेको छ। उनै ममताको परिवार जो चाहिँ विक्षिप्त छ, छोरी गुमाएको छ, छोरीको उनी अझै पनि कतै जीवित होलान्, किनकि लास भेटिएको छैन, अन्त्येष्टि गर्न पाएका छैनन् र अन्त्येष्टि गर्न नपाएपछि कतै जीवितै पो छ कि भन्ने जस्ता भावनाहरू त मनमा उब्जिनु स्वाभाविक नै हुन सक्छ। त्यस हिसाबले पनि हैन ममता काफ्लेको केसमा निरन्तर अहिले पछिल्लो चरणमा उनकै परिवार अर्थात् ममता काफ्लेको माइती पक्षले चाहिँ निरन्तर आवाजहरू उठाइराख्नु भएको छ र यो विषयमा चाहिँ ममताले जसरी हुन्छ न्याय पाउनुपर्छ, निर्दोषले सजाय पाउनु हुँदैन र दोषी चाहिँ यसमा छुट्नु हुँदैन भन्ने जस्ता मागहरू रहेका छन्। र नरेश भट्टले पनि अहिलेसम्म चाहिँ आफैले हत्या गरेको स्वीकार गर्ने कुरा त छैन, उनले स्वीकार पनि गरेका छैनन् र नरेश भट्टलाई योभन्दा पहिले आफ्ना वकिलहरूले चाहिँ नरेश भट्टलाई अब धरौटीमा बाहिर निकालेर बाहिरबाटै अनुसन्धान गर्नुपर्छ भन्ने जस्ता कुराहरू पनि निकालेका थिए। त्यो कुराहरू पनि हुन सकेन, किनभने नरेश भट्ट यति ठुलो अपराधमा संलग्न व्यक्तिलाई यदि यत्तिकै छोडियो या धरौटीमा छोडियो भने अमेरिकाकै लागि खतराको व्यक्ति हुन सक्ने पनि अदालतले भनेको थियो। र त्यो पछि चाहिँ नरेश भट्टलाई अहिले निरन्तर हिरासतभित्रै राखेर अनुसन्धान भइराखेको छ। सम्भवतः यो केसमा यदि नरेश भट्ट निर्दोष छन् भने उनले न्याय पाउलान्, अर्थात् उनी सजाय भोग्नबाट रोकिएलान्। यदि नरेश दोषी छन् भने नरेशले अमेरिकी कानुन अनुसार चाहिँ उनलाई दुईवटा अभियोग लागेका छन्। अहिले पछिल्लो चरणमा चाहिँ उनलाई फर्स्ट डिग्री मर्डर चार्ज र त्यसै गरी मृत शरीरलाई लुकाइएका दुईवटा अभियोग लागेका छन्। पहिलो दर्जाको हत्या अभियोग, जहाँनिर चाहिँ पहिले नै पूर्व योजना बनाएर कसैको हत्या गरिन्छ भने त्यसलाई फर्स्ट डिग्री मर्डर चार्ज भनिन्छ। त्यहाँनिर नरेश भट्टलाई त्यो अभियोग लागेको छ। त्यो यदि पुष्टि हुन गयो भने नरेश भट्टलाई पक्कै पनि त्यहाँनिर आजीवन कैदको सजाय हुन सक्छ। र त्यो पछि अर्को केस पनि लागेको छ जो चाहिँ मृत शरीरलाई लुकाएको भनेर, त्यो पनि एकदमै जटिल केस नै हो। त्यहाँनिर यो केस पनि यदि यी दुइटैमा नरेश भट्ट चाहिँ दोषी देखिए भने उनलाई अमेरिकी कानुन अनुसार आजीवन जेलको सजाय र केही जरिवाना हुन सक्ने भनिएको छ। र यो विषयमा हामीले निरन्तर अपडेटहरू दिँदै आएका छौँ र यसको अन्तिम निर्क्योल के आउँछ अर्थात् अन्तिम फैसला के हुन्छ त्यो विषयमा पनि तपाईँहरूलाई निरन्तर अपडेट दिने नै छौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला र बाँकी भिडियो यो हेर्नुहोस् है त।
ममता काफ्ले केसको एउटा अपडेट लिएर आएको छु। यो अपडेट के हो भने यही आउने शुक्रबार अर्थात् अप्रेल 25 तारिकको दिनमा बिहान 9 बजे कोर्टमा एउटा नयाँ हियरिङको लागि डेट सार्वजनिक भएको छ। यो हियरिङमा के हुनेछ त? कोर्टले जानकारी गराए अनुसार यो हियरिङमा चाहिँ केही मानिसहरूको टेस्टोमनी लिइनेछ। को को हुनेछन् त्यसमा भनेर एक्ज्याक्टली नाम चाहिँ सार्वजनिक गरिएको छैन, तर फ्रम अ नन रेसिडेन्ट भनिएको छ। नन रेसिडेन्ट भन्ने बित्तिकै अमेरिकामा नबस्ने कोही मान्छे भनेपछि सम्भवतः ममता काफ्लेको परिवारको सदस्य अथवा नरेश भट्टको परिवारको सदस्य हुनुपर्छ। त्यो बाहेक आउट अफ स्टेट विटनेस अर्थात् भर्जिनिया भन्दा बाहिर अरू स्टेटमा बस्ने विटनेसको पनि बयान लिने भनिएको छ। र यो कारणले गर्दाखेरि कमनवेल्थले चाहिँ सम्भवतः नेपाली नै भएको कारणले हुन सक्छ ट्रान्सलेटरको पनि माग गरेको। यो केसको फाइनल ट्रायल भने सेप्टेम्बरबाट सुरु हुँदैछ। हामी सबैलाई थाहा भएकै कुरा हो, हामीले पहिला पनि कुरा गरेका थियौँ। सेप्टेम्बरको 8 देखि 11 तारिकसम्म, 15 देखि 18 तारिकसम्म, 22 देखि 25 तारिकसम्म र 29 देखि 30 तारिकसम्म र त्यो बाहेक अक्टोबरको 1 र 2 तारिक पनि एभ्री डे बिहान 10 बजे सेसन सुरु भएर यसको फाइनल ट्रायल सुरु हुँदैछ भने प्री ट्रायल चाहिँ यसको अगस्त महिनाको 27 तारिकको बेलालाई तोकिएको छ दिउँसो 1 बजेको लागि। ममता काफ्लेको आमा गीता काफ्ले, ममता काफ्लेका दाई महेश काफ्ले अहिले ममता काफ्लेको छोरी निमासँग नै हुनुहुन्छ। उहाँहरूले नै छोरीको हेरचाह गरिरहनु भएको छ र छोरीसँग र ममताको परिवारसँग नजिक रहेका समाजसेवीहरूले जानकारी गराए अनुसार उहाँहरूको अवस्था एकदमै ठिक छ। छोरी निमाको पनि राम्रोसँग हेरचाह र टेक केयर भइरहेको छ। यो सँगसँगै नरेश भट्ट यति बेला कारागारमा नै छन्। हामी सबैलाई थाहा छ, उनीमाथि विभिन्न चार्जहरू लागेका छन्। उनीमाथि आफ्नै श्रीमतीको हत्या गरेको, उनको डेड बडीलाई लुकाएको, डेड बडीलाई अङ्गभङ्ग गरेको लगायतका विभिन्न चार्जहरू लागिरहेका छन्। अब यो केस कसरी अगाडि बढ्छ, आगामी शुक्रबार हुन लागेको हियरिङमा के कस्ता कुराहरू सामान्य आउँछ, यो बारेमा हामी जस्ताको तस्तै विगतमा जस्तै the STV टाइम्सबाट सत्य तथ्य खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हामी सँगै रहनुहोला। र ममता काफ्लेको जस्टिसको लडाईँ अझै सकिएको छैन, अझै पेचिलो बन्दै गइरहेको छ र जबसम्म ममता काफ्लेमाथि पूर्ण रूपमा न्याय मिल्दैन तबसम्म the STV times यो खबरलाई संसारभर छरिएर बसेका नेपालीहरूमाझ यसरी नै प्रस्तुत गरि नै रहनेछ, किनभने हामी तपाईहरूसँगै यो लडाईँमा साथमा छौँ। Justice for Mamata Kafle.
अमेरिकाको भर्जिनियामा आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा नरेश भट्ट अहिले पनि पूर्वपक्षको लागि जेलभित्रै छन् र उनको पर्सि शुक्रबार एउटा पेशी राखिएको छ। त्यही पेशीको सम्बन्धमा मैले हिजो एउटा समाचार हालेको थिएँ र त्यो समाचारमा साथीहरूले चाहिँ यहाँ कमेन्ट पनि गर्नुभएको छ। धेरै साथीहरूले उसलाई चाहिँ एल साल्भाडोर पठाउनु पर्यो भन्ने कमेन्ट गर्नुभएको छ। यहाँहरूले पनि अघिल्लो पोस्टमा गएर त्यो हेर्न सक्नुहुन्छ। अनि केही साथीहरूले चाहिँ यस्तो हत्यारालाई किन राखिरहेको, डिपोर्ट गर्नुपर्ने, नेपाल पठाउनु पर्ने अथवा ट्रम्पले त्यो देश निकाला गर्नु पर्यो भन्ने यस्ता कमेन्टहरू आएका छन् होइन। अब यो कस्तो हो भने अहिले ट्रम्प प्रशासनले देश निकाला अथवा डिपोर्टेसन गरिरहेको चाहिँ इमिग्रेसनसँग सम्बन्धित भाइलेसनहरूमा हो होइन। जस्तो कि इलिगल बसिरहेको अनि इलिगल्ली बसेर पनि विभिन्न क्राइमहरूमा, अपराध कर्महरूमा संलग्न भएको यस्ता यस्ता मानिसहरूलाई छानी छानी उनीहरूले चाहिँ गरिराखेको छ। अब यहाँको ट्रम्प प्रशासनले चाहिँ यो इमिग्रेसन सम्बन्धमा अथवा अध्यागमनमा अलिकति जसले चाहिँ नियम भाइलेसन गरेका छन् होइन, नियम कानुनमा बसेका छैनन्, ओभर स्टे गरेर बसेका छन्, त्यसमाथि पनि ठुल्ठुला क्राइमहरू गरेर अपराध कर्महरू गरेर भागेर यताबाट उता, उताबाट यता त्यसरी बसिरहेका हुन्छन् होइन। त्यस्ता खालका मान्छेहरूलाई मात्र खोजी खोजी अहिले पठाइरहेको छ। केही नेपाली ग्रिन कार्डसम्म भएका, केही भुटनिज रेफ्युजी समुदायबाट पनि केही परेका छन् होइन, र अरू केही नेपालीहरू पनि परेकै भइहाले, प्लेनबाटै लगेर छोडिदिएर आएको पनि थियो। त्यसले गर्दा मूलत पेपर वर्क नभएका, पेपर नभएका वालाहरूलाई चाहिँ बढी अहिले चाहिँ फोकस हो र क्राइम रेकर्ड भएकाहरूलाई। अब नरेशहरू जस्तोको केसहरूमा चाहिँ के भने ऊ यहीँको अमेरिकाको सिटिजन पनि भयो नम्बर 1, अनि नम्बर 2 यहाँको कोर्टले अलरेडी हेरिरहेको केस भयो होइन, इमिग्रेसन कोर्ट होइन कि अरू यता चाहिँ विभिन्न फौजदारी सम्बन्धी रेगुलर कोर्टबाट हेरिरहेको केसलाई चाहिँ त्यहाँबाट फुत्तै झिकेर ट्रम्प प्रशासनले डिपोर्ट गर्ने त्यस्तो पोलिसी छैन अहिले। अनि अर्को कुरा, यहाँको क्राइम गरेको मान्छेलाई त यहाँको कोर्टले नै फाइन सजायहरू तोक्छ नि त होइन। अब उसलाई नेपाल डिपोर्ट गरिदिनु भने त कुनै पनि अब त्यो अपराधमा त केही पनि कारबाही नगरी एयरपोर्टमा लगेर नेपालमा छोडिदिनु भने जस्तो भयो नि त। ऊ त उहाँ त फ्री भयो होइन, उसलाई कारबाही हुने केही पनि कुराहरू होइन नि त। नेपाल सरकारले कुनै त्यस्तो मुद्दा कि चाहिँ मुद्दै सरुवा हुनु पर्यो, त्यस्तो पनि कुनै सम्झौता छैन नेपाल र अमेरिका बिचमा। यहाँको अपराधीहरूलाई त्यही अनुसारले नेपालमा पनि मुद्दा चलाएर उहाँ पनि कारबाही गर्ने भन्ने। त्यस कारणले एउटा फ्रेस अपराध नेपालमा उसले गरेको खण्डमा त अर्को मुद्दा चल्ला। अब यो मुद्दामा पनि मुद्दा त चल्न पनि सक्छ, नचल्न पनि सक्ने भन्ने कुरा पनि हुँदैन, तर उसले त अर्को जीवनदान पाउँछ नि त नेपाल पुर्याउँदाखेरि। त्यस कारणले यो केसमा त्यसरी डिपोर्टेसनै होला भन्ने मलाई चाहिँ लाग्दैन। अनि अर्को कुरा एल साल्भाडोरको कुरा कतिपयले भनिरहनु भएको छ, भोलि यस किसिमले चाहिँ मान्छेको हत्या गर्ने, त्यो किसिमको अपराध गर्ने होइन, र भोलि ट्रम्प प्रशासनले चाहिँ अर्को किसिमको कडा रुलहरू ल्याएको खण्डमा चाहिँ जति पनि इमिग्रान्टहरू जो एलियनहरूले चाहिँ सिटिजनसिपमै भए पनि जेमा भए पनि ठुला क्राइम गरे भने उनीहरूलाई चाहिँ एल साल्भाडोर पठाउने या चाहिँ देश निकाला गर्ने भन्ने पोलिसी भोलि अर्को आयो भनेदेखि त त्यसमा पर्न पनि सक्लान् होइन। तर त्यो हदसम्म चाहिँ इमिग्रेसन पोलिसी आउला जस्तो लाग्दैन मलाई। अब पर्सिको त्यहाँ कोर्टको हियरिङमा चाहिँ म आफू पनि जाँदैछु होइन, त्यहाँ के के छलफल हुन्छ त्यो कुरा पनि यहाँहरूलाई अपडेट गराउँला। अब त्यसमा सम्भवतः नरेशको रिलेटिभ बुवालाई सकेसम्म कोर्टमा उपस्थित गराइने हो कि भन्ने पनि लागेको छ। त्यो चाहिँ कस्तो भने नरेशपट्टिकै चाहनाबाट उसका प्यारेन्टलाई चाहिँ त्यहाँ ल्याउन खोजिएको र प्यारेन्टहरूले चाहिँ ममता चाहिँ एकदम खराब मान्छे थियो भनिदिए भने नरेशलाई अलि राहत हुन्छ कि भन्ने तरिकाले एक किसिमले नरेशको पट्टिबाट चाहिँ प्यारेन्टहरूलाई गोप्य रूपमा अमेरिका ल्याएको भन्ने कुरा पनि चाहिँ हल्लाखल्ला सुनिन्छ। तर अब दुधको दुध पानीको पानी कहाँ के हो तथ्य होइन, त्यो कुरा चाहिँ पर्सि त्यहीँ गइसकेपछि थाहा भइहाल्छ कुन किसिमका चाहिँ प्रत्यक्षदर्शी विटनेस त्यहाँ ल्याउन खोजिएको हो होइन। आउट अफ स्टेटबाट एक दुईजना र चाहिँ नेपालतिरका एक दुईजना कोही न कोही विटनेस हुने भन्ने कुरा छ। अनि धेरै साथीहरूले चाहिँ नरेशलाई के अरे फाँसी सजाय नै हुनुपर्छ, आजीवन जेल सजाय हुनुपर्छ, सख्त कारबाही हुनुपर्छ, यस्ता कमेन्टहरू त्यहाँ गरिरहनु भएको छ होइन। किनकि ममताको जस्टिसको लागि संसारभरिबाट मानिसहरू चाहिँ संवेदनशील भएर ममतालाई माया गरेर यो कमेन्टहरू गरिरहनु भएको हुन्छ होइन। र त्यसले गर्दाखेरि अब यसको फैसला त्यही अनुसारले आउला। यहाँको समुदाय पनि उठेर कोर्टमा गएको छ, गएको हो होइन, पुलिस कार्यालयहरूमा पनि गएको हो। अब डिएनए प्रमाणहरू सम्पूर्ण पुष्टि भइसकेको अवस्था छ। सबै प्रुफहरूमा चाहिँ नरेश एक स्टेपले प्रशासनसँग हारिरहेको अवस्था छ अहिले। जुनसुकै प्रमाणमा पनि उसले ममताको काटकुट गर्यो, हतियारहरूले किनेको प्रहरीले पत्ता लगायो होइन। त्यो जुन दिन रातिदेखि हराइन्, मिडियाहरूलाई ढाँटेका कुराहरू मिडियाले नाङ्गो बनाए, 2-3 दिनदेखि हराइरहेछ, कहाँ गइरहेछ, टेक्सस गयो कि न्युयोर्क गयो जस्ता कुराहरू। अनि प्रहरीले हरेक स्टेप बाई स्टेपमा उसले गरेका कुराहरूमा अब राति राति ट्र्यासका ब्यागहरू बोकेर उहाँ फल्सरसम्म गएका छ, त्यो कुराहरू प्रहरीले ट्र्याक गरिसकेको अवस्था छ। अनि टेस्ला कारबाट उसले चाहिँ कहाँ कहाँ कुदायो त्यो कुरा हेरेको छ, टेस्लाको जिपिएसहरू लिइसकेपछि होइन। अनि पछि अब त्यो आरामा र काइयोमा चाहिँ डिएनए म्याच खाइसकेको कुरा छ होइन। अब यी सबै कुराले गर्दाखेरि चाहिँ प्रमाणमाथि प्रमाणको रूपमा चाहिँ ममतामाथि अन्याय भएको कुरा यहाँको प्रशासनले पनि लिइरहेको छ। त्यो कुरा बुझेर दिदीबहिनीहरूले संसारभरिबाट सबैले चाहिँ सहानुभूति व्यक्त गर्नुभएको हो ममताप्रति। र अब कस्तो हुन्छ, कोर्टले कुन तरिकाले फैसला गर्छ, यसको आधिकारिक फैसला हुन त अझै धेरै समय लाग्छ, अझै आउँदो सेप्टेम्बरमा मात्रै हुन्छ होइन। तर पनि बिचबिचमा जे जे जस्तो हुन्छ त्यो कुरा यहाँहरूलाई हामी।